यसरी कन्ने छागामा बसेर यसरी तङ्बा खानुको मजा नै बेग्लै छ।
माछा थाप्नुपर्छ हामीले चाहिँ। माछा भएको भने चाहिँ फेरि भरे खत्तम हुन्छ।
हजुर
उसै माछा थाप्नु है छिटो। त्यो सोल्टीमा चाहिँ हामीले माछा ओहो चलाइदिएको खानुभयो त। ओहो छ छ छ छ सिपा सिसी गर्नु न। ल अब हाम्रो चाहिँ यहाँ छ, चट्ट पारेर यहाँ खाइहाल्ने हो। पानी परेर चट्ट पारेर हामीले यहाँ खाइरहेको छ भात। सेवा नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. New day new भिडियोको साथ फेरि पनि आइसकेको छु। आज चाहिँ हामी कन्ने छागा तिर हामी माछा मार्दै जानेछौँ। अब चाहिँ हामी हाम्रो सामानहरू प्याकिङ गर्नुपर्ने हुन्छ साथीहरू। अब चाहिँ हामी चट्ट प्याकिङ गर्ने अनि त्यसपछि जाने। हाम्रो चाहिँ ग्रुप चाहिँ एकदमै ठुलै छ, हामी चाहिँ धेरैजना जानेछौँ। अब पल्लो गाउँ वल्लो गाउँ तल्लो घर माथिल्लो घर सबै छिमेकी आन्टीहरूसँग पुसेहरूसँग हामी चाहिँ जानेछौँ। कन्ने छागा हुँदै छागा पनि हेर्नेछौँ अनि त्यहाँ हामीले हाम्रो त्यो चाहिँ कन्ने छागा चाहिँ कस्तो छ। ल अब हामी चाहिँ लाग्यो खोलातिर। ल हाम्रो यता सुजन पुसे पनि आइसक्नु भएको छ। अब हामी चाहिँ माछा मार्नु लाग्यो।
उता छैन।
हजुर के बोक्यो? जाम छिटो मम्मी, यस्तो ढडिया बोकेर छिटो नबुन्नु न, जाम छिटो, ढिलो भइसक्यो।
म पुसै, तिमी मागै
हो। अब पुसे भदैनीले आज माछा चाहिँ एक झोला ल्याउनु। ल हामी चिम्सा बुढाहरू सबै लाग्यो है, माछा मार्नु लाग्यो है। ल छिटो हिँड्नु पुसे। दिवा यता आउनु न।
के हो?
हामी कहाँ चाहिँ जानुपर्ने हो? माछा मार्नु कहाँ जानुपर्ने?
कन्सा मुनि।
कन्ने छागा मुनि? झ्याप्प भेगु त समातिन्छ आज।
भेट्ने खै
हो ल अब नातिनी बाजे यता पुसे यता आन्टी भएपछि यता पुसे भएपछि हामी माछा चाहिँ टर्नै ल्याइन्छ होइन पुसे?
हेर्नु न
आमामा सबै ट्र्याक्टरले जानुपर्छ होला माछा, ट्र्याक्टरमा ल्याउनुपर्छ होला माछा।
माछा भयो। तपाईँको गाडा त यहीँ छोड्ने हो, के को ट्र्याक्टर। ल साथीहरू हामी चाहिँ अब खोला पुग्नु आँट्यौँ। आज हामीलाई यो यस्तै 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 पारा हो भने हामी आज एक घन्टा लाग्छ हामीलाई होइन पुसे? ल ल मेरो टोलीहरू आउनु।
म पुसे, तिमी चाहिँ होइन, तिमी भदै ए भदौ।
म भदैनी होइन।
पुसै पुस भदौ
आज चाहिँ चट्ट पारेर हामीले चाहिँ भेगु त माछा चाहिँ धेरै ल्याउनु पर्ने हुन्छ। हावा आउँछ त, पानी पर्ने बेला भइसक्यो जस्तो पनि छ।
पुरै छैन।
छ छ एकदम बहिनी, कहाँ देख्छौ त तिमी? कस्तो आमा बहिनी चाहिँ के हो अनि यो सोल्टी बोकेर माछा उघाउने हो नि त यो चाहिँ चट्ट पारेर भरे। यो उकालो नाखै नै ठोकिँदो रहेछ पुसे, के गर्नु, नाखै ठोकिँदो रहेछ। आज चाहिँ हाम्रो टिमहरू चाहिँ यस्तै छ। हामीलाई चाहिँ आज खोला पुग्न अझै कति धेरै टाइम लाग्ने रहेछ। ल ल के हो कपाल लास्टै उकाली। अब चट्ट पारेर एकछिन हामी यहाँ बस्नुपर्ने हुन्छ। हेर्नु सक्नु कस्तो राम्रो देखिरहेछ। बाजे यो तरिकाले कन्ने छागामा पुऱ्याउनु हुन्न हौ हामीलाई भेगु त।
म कि अब ओह्रालो जानु।
अब चाहिँ हामी कन्ने छागातर्फ लाग्छौँ होइन बाजे?
अब एक केजी दिनु
ल ल छिटो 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 हेर्नु, माथि कुहिरो ढाकिसक्यो।
आज माछा चाहिँ होइन हामीले,
हेर्नु कालो गाउँ, कालो गाउँ।
हजुर कालो गाउँ कि गोरो गाउँ? आज माछा दह्रो समात्नुपर्छ छिटो हिँड्ने।
ल
अब चाहिँ हामी यहाँदेखि चट्ट कन्ने छागा जाँदैछौँ कि। अब यो कन्ने छागा तल पुग्नु भने हामी चाहिँ यो बाटो गएको कि उताबाट पनि पुग्छ, तर हामी चाहिँ यो बाटो गएको किनभने अलिक छिटो पनि हुन्छ अनि तल खोलामा पनि छिटो पुगिन्छ अनि छागामा पनि जाने हो।
पानी ओके
चट्ट कन्ने छागामा चट्ट पारेर हामी त्यहाँ चाहिँ जाँदैछौँ।
तेरो
टोलीहरू टोली
मौरी नहेर न, कुदेर मार्छ, कुदेर मान्छे।
हामी चाहिँ अब खोला चाहिँ झर्नु लागिसकेको छ। अब चाहिँ खोला, अब खोलामा पुग्ने हो, चट्ट पारेर दुवाली छेक्ने हो।
ओके
ओके होइन त दिवा?
ओके, माछा खाइन्छ, माछा गऱ्यो माछा खाइन्छ
के खाइन्छ त्यो? माछा खाइन्छ होइन आज?
गऱ्यो।
मम्मीहरू चाहिँ खोला पुगिसक्नुभयो, हामी पनि जाँदैछौँ। फाइनली हामी चाहिँ खोला पनि झरिसक्यौँ टक्क पारेर। अब चाहिँ हामी उँभो जानुपर्ने हुन्छ टक्क पारेर। कति छिटो हिँड्नु भएको पुसै? ए खोलामा झरिसक्यो। अब चाहिँ हामी यहाँदेखि उकालो जान्छौँ। दिवा हामी चाहिँ खारखोला आइपुग्यो होइन? ल हामी चाहिँ खारखोला टक्क आइसक्यो। खोला चाहिँ यत्तिको रहेछ, हेर्नु देख्नु सक्नुहुन्छ। यस्तो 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 जङ्गल छ। हामी चाहिँ अब टक्क पारेर माथि जान्छौँ। टिमहरू टिम
दुईचोटि लडिहाल्यो, सुरुमा दाहिने हात, दोस्रो चोटिमा देब्रे हात।
दिवा छिटो प्रसाद खानु, प्रसाद।
ऊ लडेको देखेर म पछि लडिहालेँ नि।
अब चट्ट पारेर हामी चाहिँ यो प्रसाद सरसाद खाएर चाहिँ हामी के गर्छौँ पुसे?
माछा मार्छौँ हङ्कुदा
होङको त अरे हामी चाहिँ चट्ट पारेर अब माछा मार्छौँ।
हङ्कुदा।
खोलै फर्काइदिने आज चाहिँ पुसे, यो खार खोलै फर्काइदिने आज हामीले चाहिँ।
अलग्गै छ न।
यो खोला चाहिँ यता फर्केको छ, उता फर्काइदिने अब।
होइन उता यता फर्काइदिने,
पश्चिम हो, पूर्वदेखि आएको पश्चिम।
पूर्वदेखि आएको पश्चिम फर्काइदिने अरे।
हाम्रो चाहिँ अब चेफागाडा उघाउने कार्यक्रम सुरु भइसक्यो साथीहरू। हेर्न सक्नुहुन्छ मेरो मम्मी आन्टीहरूले उघाउँदै हुनुहुन्छ चेफागाडा साथीहरू।
खोइ त असल आयो।
पानी कटाउँ होला हौ।
ओ यत्तिको चाहिँ आएछ है माछा।
उयो गरेर पनि आएछ। राम्रो छ हौ, सजिलो नि लगाउनु त अप्ठ्यारो छ त्यो बट्टामा।
खोइ झोलामै ल खै। ल ल ल
बरु यो कटाउँ होला, यो छ होला।
ल चट्ट पारेर अब चाहिँ हामीले यहाँ माछा उघाउँदैछौँ। अब चट्ट पारेर दुवालो छेक्ने हो यस्तो गरेर।
यता चाहिँ फेरि
हामीले चाहिँ अब यहाँ दुवालो मार्नुपर्ने हुन्छ, छेक्नुपर्ने हुन्छ चट्ट पारेर।
हामी चाहिँ अब चेफागाडा उघाउँदै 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 माथि कन्ने छागा भन्ने ठाउँतिर जानेछौँ है त। हामी कन्ने छागासम्मको यात्रा हो आज चाहिँ हाम्रो।
ल खोला चाहिँ सर्लाक्कै फर्काउनु पर्यो। दुवाली छेक्दै हुनुहुन्छ टक्क पारेर। अनि म पनि दुवाली छेक्नु जानेछु। अब म पनि दुवाली छेक्नेतर्फ लाग्नेछु। अब हामीले चाहिँ यहाँ खोलालाई यता फर्काएर यता चाहिँ माछा धेरै छ भन्ने कुरा हामीले थाहा पाइसकेको छौँ। अनि हामी चाहिँ यहाँ दुवालो मार्नुपर्ने हुन्छ। अब
खोलो तरेर
अन्त अझै थाहा भएको होइन।
यो त बाँच्दैन कि सबै स्याप्पै सुतो गरेर गाँचेको।
पहिले हाम्रो पुर्खा बालबाबुले नि ब्रिज अन्नै छोडेर गएछन् क्या।
ओके।
हामीले चाहिँ यहाँ दुवालो पनि छेक्यो, माछा पनि अलिअलि भेलाइयो। अब चाहिँ हामी यहाँदेखि अब उकालै जान्छौँ, मार्दै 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 हामी चाहिँ अब यहाँदेखि मार्दै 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 उँभो जानुपर्ने हुन्छ।
लास्टै के यहाँ त चिसो पानी क्या, आमामामा मेरो खुट्टै कक्रिसक्यो। The swimming. यहाँ चाहिँ मम्मीहरूले आन्टीहरूले माछा उघाउँदै हुनुहुन्छ है। अब चाहिँ हामी कन्ने छागातिर लाग्छौँ। कन्ने छागाको छेउछेउ चाहिँ जानुपर्छ क्या हामी चाहिँ। अब टक्क पारेर जाँदैछौँ। देहालु हिँड्नु दिवा छिटो। ल चट्ट पारेर चाहिँ दामी खालको मैले ओढार भेटिसकेको छु। म यहाँ ढल्किसकेको छु। पानी पनि पर्ला पर्ला जस्तो भरे चाहिँ यदि पानी पऱ्यो भने चाहिँ कुदेर यहीँ आउँछु म। यस्तो छ क्या साथीहरू। My God, कसरी जाने होला है। ल साथीहरू चल्दैम चल्दैम, साथीहरू सब चल्दिसक्यो, अब म पनि चल्दिहालेँ। मम्मीहरू चाहिँ पुसेहरू चाहिँ पर माछा उघाउँदै हुनुहुन्छ। मलाई चाहिँ माछा मारेको चाहिँ हेर्नु एकदमै राम्रो लाग्छ, तर मलाई माछा मार्नु चाहिँ अल्छी लाग्छ, त्यही भएर चट्ट परेर म चाहिँ यहाँ बसिरहेको छु। मम्मीहरू पर। हामी चाहिँ यस्तै यस्तै दहमा नि हामीले चाहिँ चट्ट पारेर बोखोक्तीहरू उघाउँदै जानुपर्ने हुन्छ। हामी चाहिँ अनि यस्तो यस्तो हुँदै हुँदै पाखा चढ्दै जान्छौँ। यस्तो यस्तो पाखा चढ्दै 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 हामी चाहिँ उघाउँदै उघाउँदै जान्छौँ। अब चाहिँ हामीले यहाँ फेरि अर्को दुवालो छेक्दैछौँ। मम्मीहरूले छेक्दै हुनुहुन्छ। यहाँ चाहिँ कति माछा त थाहा छैन। पुसै मम्मी भएर त्यहाँ पानी खोल्दै हुनुहुन्छ। माछा कति निस्किन्छ हामीले हेर्नुपर्ने हुन्छ। बाजे पर हुनुहुन्छ। माछा थाप्नुपर्छ हामीले चाहिँ। माछा भएको भने चाहिँ फेरि भरे खत्तम हुन्छ।
हजुर
पुसै माछा थाप्नु है छिटो। त्यो सोल्टीमा चाहिँ हामीले माछा झ्याप्पै थाप्नुपर्ने छ। दहदेखि चाहिँ फेरि भागेर आउँछ, यता झ्याप्पै थाप्नुपर्छ हामीले चाहिँ।
ए त्यो अन्त यहाँ छ हौ।
ल ल यहाँ माछा हामीले चाहिँ थापिसकेको छौँ चट्ट पारेर। यो दहमा कहाँ कुदिरहेछ माछाहरू।
यसो गर्नुपर्छ,
माछाहरू
अझ अझ यता खोल्नुपर्छ।
अब यहाँ हामीले माछालाई झ्याप्पै पार्नुपर्ने हुन्छ। ओ माछा कुदिरहेछ। हामी चाहिँ यस्तो यस्तो ठाउँ आइसक्यौँ। टक्क पारेर यस्तो यता भिरै भिर छ, यता पनि यस्तो यस्तो छ पारा। अनि हामी चट्ट पारेर आइसक्यौँ। अब चाहिँ हामी यहाँदेखि उँभो जानुपर्ने हुन्छ। हामीले चाहिँ अझै माछा मार्दै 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 जानुपर्ने हुन्छ है साथीहरू। अझ यताबाट रहेछ, उतैबाट आएछु। खोलाइ खोलाइ हुँदै हुँदै जानुपर्छ। ल हामी चाहिँ कन्ने छागा भएकोमा ठ्याक्कै पुग्न लाग्यो नै। अब हजुरहरूलाई म देखाउँछु कन्ने छागा अब कस्तो रहेछ त, हामी हेरौँला।
हाम्रो लगभग 3-4 घन्टाको प्रयासपछि
हेर्नु सक्नुहुन्छ छागा, कन्ने छागा आयो। देख्न सक्नुभयो हजुरहरूले पनि कन्ने छागा चाहिँ नै यस्तो छ। म चाहिँ खुब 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 म चाहिँ फेरि नमस्ते झर्नातिर गएँ। यस्तो राम्रो यहीँ झर्ना रहेछ नि। वाउ बब्बाल राम्रो साथीहरू। यस्तो सलल बगिरहेको छ माथिदेखि। ल यस्तो राम्रो झर्ना छ है। हामी चाहिँ टक्क अब झर्नामा आइसकेको छौँ। यो चाहिँ कन्ने छागा हो।
एकदमै बबाल राम्रो देखिरहेछ। बाटो चाहिँ फेरि यस्तै छ के। यो चाहिँ फेरि चट्ट पारेर कस्तो छ भने नि, यो चाहिँ एउटा यस्तो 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 पाहाडको बिचमा छ के, यस्तो छ। म चाहिँ खुब नमस्ते झरनातिर गइरहेको थिएँ। मेरै गाउँमा मेरै ठाउँमा यस्तो राम्रो राम्रो झरना रहेछ। फाइनल्ली म चाहिँ यहाँ आइपुगेँ। लड्दै पर्दै पछाडि ढिलो गर्दै भए पनि कुरै नगरौँ, एकदमै राम्रो छ। यताबाट पनि आउँछ कि। हामी चाहिँ आइसकेको छौँ। अब एकछिन हाम्रो फोटो सोटो सुट हुन्छ र हामीले खानेकुरा लिएकोहरू पनि यहीँ हामी राख्ने हो। हेर्नुहोस् यस्तो राम्रो छ साथीहरू। हामी चाहिँ यस्तो राम्रो ठाउँमा आएको छौँ कि झर्ना यस्तो राम्रो छ, एकदमै खुसी रमाइलो फिल भइरहेछ है साथीहरू। मेरो गाउँमा चाहिँ यस्तै यस्तै छ साथीहरू। झर्ना देख्न सक्नुहुन्छ तपाईँहरूले मेरो पछाडि। यस्तो राम्रो छ कि यस्तो राम्रो छ, बब्बाल राम्रो छ साथीहरू। देख्न सक्नुहुन्छ यस्तो छ सल ल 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 माथिदेखि बगेर झर्नामा तल सल ल ल ल ल झरेको छ साथीहरू। झर्ना चाहिँ टक्क पारेर बब्बाल राम्रो छ। यहाँ चाहिँ फेरि हाम्रो आगो फुक्ने कार्यक्रम सुरु भइसकेको छ। चट्ट पारेर यहाँ चाहिँ आगो फुक्दै हुनुहुन्छ। अब यहाँ हामी अब भोक पनि लागेको छ, अब हल्का के के पकाएर खानेछौँ हामी। मम्मी चाहिँ माथि फेरि, हाम्रो मम्मी चाहिँ फेरि माथि गइसक्नुभयो। ओ my God, हामी चाहिँ चट्ट अब यहाँ बसेर के के खाने अनि त्यसपछि हामी फेरि अर्को बाटो लाग्छौँ। आगो फुक्ने कार्यक्रम। ल हाम्रो त आगो पनि बलेर चट्ट धुवाँ उडिसकेको छ। अब चाहिँ हामी यहीँ पकाएर खानेछौँ चट्ट पारेर। यस्तो छ पछाडि यस्तो झरना छ साथीहरू। Oh my God. देख्न सक्नुहुन्छ तपाईँहरूले झरना। झरनाको नाम चाहिँ कन्ने छागा हो साथीहरू। हामी चाहिँ टक्क पारेर यहाँ झरनामा आइसकेको छौँ। मम्मीहरू चाहिँ तल हुनुहुन्छ, म चाहिँ यहाँ बसेको छु टक्क पारेर। अब चाहिँ हामी यहाँ एकछिन बस्नेछौँ यही झरनामा। हामीलाई चाहिँ एकदमै मलाई चाहिँ रमाइलो भइरहेछ। यहाँबाट चाहिँ हामी सकिँदैन कि, सक्ने मान्छेहरू मात्रै जान्छ, हामी चाहिँ जान सकिँदैन। यहाँ माथिसम्म जान सक्छ जानेहरू, हामी चाहिँ सक्दैनौँ। हामी चाहिँ अब माछा मार्दै भेगुता बाल्दै पार्दै पार्दै अब यहाँ आएको छौँ कि। अब चाहिँ हामी यहाँ एकछिन बस्छौँ अनि खाजाहरू खान्छौँ पकाएर के केहरू, अनि त्यसपछि सेकुवाहरू बनाएर खाने हो। हामी चाहिँ एकदमै रमाइलो भयो। अनि यहाँ यस्तो राम्रो झरना रहेछ है साथीहरू। म चाहिँ खुब नमस्ते झरना भन्दै उता उता गइरहेको, मेरै गाउँठाउँमा यस्तो राम्रो झरना रहेछ साथीहरू। मम्मीहरू चाहिँ तल हुनुहुन्छ, म चाहिँ औ यहाँ तल पौडी खेल्नु स्विमिङ। अब चाहिँ हामी चाहिँ जानुपर्ने हुन्छ है साथीहरू।
कुवाको लागि यहाँ चाहिँ पुरै रेडी गर्दै हुनुहुन्छ मेरो मम्मीहरू टक्क पारेर। पुसै चाहिँ मेरो पुसै चाहिँ पुरै दाउरा ल्याउँदै हुनुहुन्छ। ल अब यहाँ सेकुवा बनाएर चट्ट खाने हो हामी। जे जे छ लिएको त्यो चाहिँ सबै खाने हो हामी। बिचरा मेरो पुसै। हाम्रो चाहिँ यहाँ मासु पाक्दैछ, मासु यहाँ सेकुवा बनाउँदै हुनुहुन्छ पुसैले। चट्ट पारेर हामीले चाहिँ एकदमै यहाँ बाहिर बाहिर यहाँ चट्ट सफा गरेर बनाएर खानुपर्ने हुन्छ यताबाट। अब यो झन्डामा हामीले जुठो लाउनु मिल्दैन। ल अङ्कल र दाजु पनि आइपुग्नु भयो। अब चाहिँ चट्ट पारेर हाम्रो चाहिँ अब पाकिसक्यो कि अब चाहिँ खाने कार्यक्रम सुरु हुन लाग्यो। चट्ट पारेर हाम्रो चाहिँ थाल यहाँ छ, चट्ट पारेर हामी यहाँ खाने हो। मेरो चाहिँ यहाँ रेडी भइसकेको छ, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। यहाँ बसेर टक्क खाइदिने हो। रेडी भइसक्यो, रेडी। ओहो चलाइदिएको खानुभयो त।
ल
ओहो छ छ छ छ सिपा सिसी गर्नु न। ल अब हाम्रो चाहिँ यहाँ छ, चट्ट पारेर यहाँ खाइहाल्ने हो।
यो बेला फेरि पानी आयो हेर्नु फेरि।
ओ यहाँ छ।
पानी पानी भयो।
पानी पर्यो।
टक्कसँगले मेरो सेकुवा।
पानीको पात मासु बिना रुच्दैन धानको भात। पानी परेको छ गाइसहरू, पानी
ल ल बुढोले लिएर गइगयो त पाकेको पनि। हेरे यता बङ्गाली जस्तो परेको बाबा। पानी परिरहेछ।
पानीमा। पानी परेको है, हल्का पानी पऱ्यो। त्यो हामी यता ओह्रालोतिर लाग्यो।
पानी परेर चट्ट पारेर हामीले यहाँ खाइरहेको छौँ भात। यहाँ चाहिँ चट्ट भात खाइँदैछ साथीहरू। पर हुनुहुन्छ, पर हुनुहुन्छ। जङ्गलतिर मासु भात पनि एकदम मिठो, बबाल बबाल मिठो साथीहरू।
कति बाँच्नु होला र?
खुवाइ मरक छ है पुसेको, मरक छ। पुसे खोर्सानी अनि मलाई पर खोर्सानी छैन।
प्याज प्याज उठाएको, प्याज प्याज दिएको के भयो?
यसरी खाँदा चाहिँ एकदमै मिठो हुँदो रहेछ,
कस्तो हुँदैछ?
एकदमै दामी।
दामी।
ल अब के चाहिँ उब्रेछ त? मैले चाहिँ टक्क यहीँ बसेर खाइसकेँ, पुसेले पनि खाइसक्नुभयो। के चाहिँ उब्रेछ त अब? खाइसक्यो त आमा? अब ल यो पाक्दैछ अनि फेरि खाने होइन त अङ्कल?
तेरिका कसले बाहुबली हिरोलाई
दाजु दाजु खतरा काम काम टोडुम टोडुम मेरो आन्टी मेरो बहिनी। हामीले चाहिँ यहाँ अब खाइ पनि सक्यो, मासु सासु पनि खायो, अब ढुङ्गा मात्रै छोडिँदैछ।
सासु होइन।
अब चाहिँ हामी चाहिँ घरतर्फ भन्दा पनि माछा मार्नु होइन, अब माछा मार्दै मार्दै हामी चाहिँ जान्छौँ। हामी यो कन्ने छागा चाहिँ छोडेर
के नजाने नि होइन त अब।
हामी चाहिँ माछा मारेर पनि माछा एक एक झोला बोकेर पनि अब लाग्यो साथीहरू घर।
माछा चाहिँ त्यो हो।
टक्कबाट टिमहरू यता छ, टिमहरू ए पुसे यस्तो नगर्नु न, आउनु 1 2 5 बादल त्यसरी हेरौँ न हौ। हामी चाहिँ टक्कै हामी चाहिँ कन्ने छागा पुगेर पनि माछा साछा उघाएर पनि अब आइसक्यौँ हामी यहाँ रमिते डाँडामा टक्क पारेर। हामी चाहिँ अब एकछिन बस्नुपर्ने हुन्छ यहाँ, लास्टै गलो क्या। अब चाहिँ हामी एकछिन यहाँ रेस्ट गर्छौँ, हामी यहाँ एकछिन बस्छौँ। बसौँ बसौँ।
माछा देख्दैन माछा।
मिठो। अब चाहिँ हामी घर लाग्यो। हामीले चाहिँ हेर्नु सक्नुहुन्छ माछा यति ल्याउनु सफल भयौँ। हामीले चाहिँ असला माछा ल्यायौँ अनि चेफागाडा, अनि त्यसपछि हामीले गडेर त्यसपछि।